दर्शकवृन्द नमस्कार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भटाभट अध्यादेश जारी, पुराना दल भए हेरेको हेरै। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र मजबुत बनाउने गरी बजेट निर्माण गर्दैछु, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। दर्शकवृन्द, यस्तो छ नेकपाको एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका। पुरानो भनेको खराब र थोत्रो भन्ने भाष्य गलत र खतरनाक, गगन थापाको भनाई। प्रहरी परिसरमा भेटिएका 86वटा बम सेनाद्वारा निष्क्रिय। दर्शकवृन्द, 110वटा सार्वजनिक संस्थान पदाधिकारीलाई पदमुक्त गर्ने अध्यादेश जारी। पूर्जा देखेपछि रोकिएको डोजर फेरि घर भत्काउन सक्रिय। दर्शकवृन्द, बाढीले फेरि बगायो कमला नदीको डाइभर्सन, हुलाकी राजमार्ग अवरुद्ध। एमाले भित्र पुनर्जागरण बहस, शीर्ष नेतृत्वलाई विदा गरेर संरचना फेर्नुपर्ने युवा नेताको माग। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मेटो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले पछिल्ला 3 दिनमा 8 मध्ये 6वटा अध्यादेश जारी गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश र केही नेपाल ऐन संशोधन सम्बन्धी अर्को अध्यादेश भने अझै अध्ययनकै क्रममा छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे राष्ट्रपति पौडेलले कानुनविदहरूसँग छलफल गरेका छन् र थप निर्णय पुग्न बाँकी रहेको जनाइएको छ। दर्शकवृन्द, केही कानुन संशोधन सम्बन्धी विस्तृत प्रस्ताव भएकाले त्यसबारे पनि समीक्षा जारी छ। राष्ट्रपति कार्यालय बाँकी दुई अध्यादेशबारे निर्णयपछि मात्रै औपचारिक जानकारी दिने जनाइएको छ। दर्शकवृन्द, कुन कुन भए सिफारिस त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राष्ट्रपति कार्यालयबाट पछिल्ला 3 दिनमा 6वटा अध्यादेश जारी भएका छन्। राष्ट्रपति कार्यालयबाट 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै 18 वैशाख शुक्रबार सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। आज 19 वैशाख शनिबार भने एकैसाथ 3वटा अध्यादेश जारी भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 शनिबार दिउँसो जारी भएको छ। यो सँगै दर्शक पनि पुराना दलमा रुवाबासी चलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको समग्र आर्थिक अवस्थालाई मजबुत बनाउने लक्ष्यसहित आगामी आर्थिक वर्षको बजेट निर्माण काम भइरहेको बताएका छन्। शनिबार काठमाडौँ बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले ठोस कदम चालिरहेको भनी जानकारी दिएका छन्। दर्शकवृन्द, कार्यक्रम बोल्दै उनले अर्थतन्त्र सुधारको बाटोमा डोर्याउन हाल कार्यान्वयनमा रहेका तर असान्दर्भिक भइसकेका ऐनहरू खारेज गर्ने तयारी भइरहेको बताएका छन्। देशमा लगानीको अनुकूल वातावरण निर्माण गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको र सही अनुरूप नीतिगत सुधार कार्यहरू पनि अघि बढाइएको उनको भनाइरहेको छ। बजेट निर्माण क्रममा हालै गठन भएको उच्चस्तरीय आर्थिक सुझाव आयोगले दिएको प्रतिवेदनलाई पनि गम्भीरतापूर्वक लिइने उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, अर्थमन्त्री वाग्ले देशको आर्थिक विकास निजी क्षेत्रको साथ र विश्वास बिना सम्भव नहुने यथार्थलाई सरकारले राम्ररी बुझेको बताएका छन्। उनले भने निजी क्षेत्रले विश्वास नलिकन आर्थिक प्रणाली हासिल गर्न सकिँदैन। त्यसैले देशभित्र व्यवसाय सञ्चालन गर्ने र रोजगार सिर्जना गर्ने उद्यमीहरूको सुरक्षा र प्रोत्साहनप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापाले पुरानो हुनु भनेको खराब र थोत्रो भन्ने भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिएको बताएका छन्। दर्शकवृन्द, शनिबार काठमाडौँ आयोजित खानियावास विद्रोहका नायक दमन पाख्रिन नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले पुरानो चाहिँ थोत्रो र जे नयाँ छ त्यो चाहिँ असल भन्ने भाष्य हेर्दा सरल भए पनि खतरनाक रहेको धारणा राखेका छन्। उनले भने नयाँ भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजिएको र समाजमा कुनै पनि कुरा जेठो हुनु भनेको अथवा पुरानो हुनु भनेको खराब हो भन्ने छ। पुरानो चाहिँ थोत्रो र जे नयाँ छ त्यो असल भन्ने भाष्य हेर्दा सरल लाग्छ तर खतरनाक छ। यसले पुरानोसँग भएको अनुभव हराउँछ, किनकि सिङ्गो समाजले नै त्यो भाष्य ग्रहण गर्न थाल्यो भने परम्परा र इतिहास अप्ठ्यारोमा ल्याउँछ। त्यस्तै उनले अहिले बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेस पार्टीको सारा समय नै भित्रको झगडा मिलाउने कुरामा खर्च भएको जस्तो देखिएको बताएका छन्। तर काङ्ग्रेस प्राथमिकता भनेको राष्ट्रपति जिम्मेवार हुनुपर्ने अवस्था भएको बताएका छन्। सभापति थापाले सरकारको जति जिम्मेवारी हुन्छ त्यति नै प्रतिपक्ष पनि हुने भन्दै प्रतिपक्ष अलिकति चुक्यो भने लोकतन्त्रले खतरा हुने पनि जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय सल्यानको हाताभित्रमा भेटिएका बम निष्क्रिय पारिएको छ। कार्यालय परिसर परीक्षण भवन निर्माणका लागि जग खन्ने क्रममा 86वटा बम फेला परेका थिए। ती बमलाई शनिबार नेपाली सेनाको सहयोगमा निष्क्रिय पारिएको। भेटिएको बममध्ये 82वटा सकेट बम, 3वटा सुतली बम र एक थान बोतल बम थिए। जग खन्ने क्रममा बम भेटिएपछि थप उत्खनन गर्दा रेडियो वेभ 7 थान एक्सप्लोसिभ, 500 ग्राम बम बनाउन प्रयोग हुने 2 किलो सामग्री र फायरिङ केबल 10 मिटर फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिएका छन्। दर्शकवृन्द, बम फेला परेपछि तत्कालै नेपाली सेनाको सिद्धिबाग गण सीमा खर्क ब्यारेकसँग सामान्य गरेको थियो। शनिबार दिउँसो काली भक्ति गण भैरवबाट सेनानी श्री प्रसाद रमजाली र सिद्धबक्स गण सीमा खर्कबाट सेनानी महेश अधिकारीको नेतृत्वमा खटिएको टोलीले बम निष्क्रिय पारेको छ। ती बमहरू सशस्त्र द्वन्द्वकालको बेला बरामद गरिएका हुन सक्ने अनुमान गरिएको छ। त्यो बेला बङ्करमा राखिएको अवस्थामा रहेको र समयसँगै पुरिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले एकता राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले शनिबार महाधिवेशन कार्यतालिका सार्वजनिक गरेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समिति बैठकले आगामी 11देखि 15 मङ्सिरसम्म काठमाडौँमा हुने महाधिवेशन गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार नेकपाले शनिबार कार्यतालिका सार्वजनिक गरेको छ। दर्शकवृन्द, जेठ मसान्तभित्र केन्द्र, प्रदेश, जिल्ला, स्थानीय पालिका, वडा तथा टोल तहसम्म सङ्गठनात्मक र पार्टी तथा जनवर्गीय मोर्चा सङ्गठनहरूको एकीकरण तथा समायोजन गरिसक्ने कार्यतालिका छ। आगामी असार र साउन मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा नयाँ सदस्य वितरण अभियान सञ्चालन गर्ने, 15 भदौसम्म वडा तहका अधिवेशन सम्पन्न गर्ने, 16 भदौदेखि मसान्तसम्म पालिका तहका अधिवेशन सम्पन्न गर्ने नेकपाले जनाएको छ। असोज मसान्तसम्म जिल्ला र 15 कार्तिकमासम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको सो पार्टीका प्रवक्ता ज्वालाले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले 110वटा सार्वजनिक संस्थामा यसै सरकारले गरेको नियुक्ति खारेज गर्ने गरी अध्यादेश जारी गरेका छन्। राष्ट्रपति पौडेलले आज नेपालको संविधान धारा 114को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेका हुन्। राजनीतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूले पदमुक्त गर्ने उद्देश्यले यो अध्यादेश ल्याइएको। उक्त अध्यादेशबाट 110वटा सार्वजनिक संस्था नियुक्त पदाधिकारीको पद खारेज गर्ने व्यवस्था रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ बस पार्क नजिक विष्णुमती नदी किनारमा रहेको अनधिकृत संरचना हटाउने क्रममा शनिबार केही समय अवरोध देखिएको छ। स्थानीयवासीले जग्गाको लाल पूर्जा देखाएपछि डोजर केही बेर रोकिए पनि आवश्यक छानबिनपछि पुनः घर भत्काउने काम अघि बढाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, नदी किनारमा टाँसिएर बनाएका ती संरचनाहरू अवैध ठहरिएपछि हटाउने अभियान जारी राखिएको हो। यसअघि त्यहाँका केही घर धनीले आफ्नो स्वामित्व पुष्टि गर्ने कागजात रहेको दावी गरेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निरन्तरको वर्षासँगै आएको बाढीले सिरा र धनुषा जोड्ने कमला नदीमा बनाइएको अस्थायी डाइभर्सन बगाएको छ। हुलाकी राजमार्ग अन्तर्गत यहाँ निर्माण भइरहेको पुलको विकल्पमा अस्थायी रूपमा बनाइएको डाइभर्सन शनिबार बिहानको बाढीले बगाएको छ। बिहिबार रातदेखिको भारी वर्षाका कारण पुनः क्षतिग्रस्त भएपछि हाल सयौँ सवारी साधन र यात्रुबीच बाटोमै रोकिएका छन्। केही दिनअघि पनि वर्षाले क्षति पुर्याएपछि मर्मत गरी डाइभर्सन सञ्चालनमा ल्याइएको सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार नदीमा पानीको बहाव उच्च रहेकाले हाल मर्मत गर्ने अवस्था छैन। पश्चिमपट्टि पानीको बहाव धेरै छ। पानीको सतह घटेपछि नगरपालिकाको जेसीबी प्रयोग गरी बाँध निर्माण काम अघि बढाइनेछ उनको भनाइरहेको छ। दर्शकवृन्द, कमला नदीमाथिको पुल निर्माण भएको चरम ढिलाइले स्थानीयवासीले वर्षौंदेखि सस्ती खेप्दै आएका छन्। पुल निर्माण नहुँदा बर्खायाममा ज्यान जोखिममा राखेर डुङ्गा चढ्नुपर्ने वा घन्टौँ घुमेर पूर्व पश्चिम राजमार्ग प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ।